अन्तत रवि लामिछानेलाई भेटेर ऋषि धमालाज्यू फर्किनु भएको छ। ऋषिजी नमस्कार, स्वागत गरेँ।
Thank you so much.
आज रवि लामिछानेलाई भेट्न आउनुभयो, के भयो कुराकानी, किन भेट्न आउनुभयो?
होइन, कुराकानी धेरै भएको छ। मैले काङ्ग्रेस एमाले गठबन्धनको सरकारले
अगाडि हेर्नु।
पछाडि क्यामेरा झिक्नु भयो तपाईँले।
थुन्दाखेरि समात्दाखेरि प्रतिशोध साधेर पूर्वाग्रही भएर सरकारले एकजना राष्ट्रिय पार्टीको चौथो शक्तिको सभापतिलाई जुन किसिमको व्यवहार गर्यो त्यतिखेर मैले गलत भयो भनेर भनेको थिएँ। त्यतिखेर पनि प्रश्नहरू सोद्धाखेरि मैले भनेको थिएँ प्रतिशोध किन साधेको भनेको थिएँ। अब अहिले जेनजीहरूको जनविद्रोहपछि सरकार बन्यो, नयाँ अन्तरिम सरकार, नागरिकको सरकार बन्यो। न्यायमूर्ति देशको प्रधानमन्त्री बन्नु भएको छ पहिलो पटक देशमा, पूर्व प्रधान न्यायाधीश पहिलो पटक देशमा महिला प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की।
अलि तल गर न बाबु, अलि तल गर न।
र उहाँले हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दा, कार्यपालिकाको कुरा गर्दा व्यवस्थापिकाको कुरा गर्ने हो भने अहिले व्यवस्थापिका छैन, न्यायपालिका र कार्यपालिका छ। प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की। उहाँले त्यतिखेर भन्नुभएको थियो रवि लामिछानेलाई दुःख दियो, प्रतिशोध साध्यो भनेर उहाँले भन्नुभएको थियो। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले न्याय दिनु पर्यो। अब प्रधानमन्त्रीले न्याय दिनु पर्यो र प्रधानमन्त्रीले तत्काल निर्णय गर्नुपर्छ। हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दा न्यायपालिकाको भूमिका अहम छ। म न्यायमूर्तिहरूमाथि प्रश्न गर्न चाहन्न। न्यायपालिकाले पीडितलाई न्याय दिनुपर्छ, अन्याय परेका मान्छेलाई न्याय दिनुपर्छ र न्यायपालिकाले हाम्रो देशमा एउटा मान्यता सिद्ध गर्नुपर्छ। हाम्रो देशमा न्याय मरेको छैन है भन्ने कुरा चाहिँ सिद्ध गर्नुपर्छ।
आज के के संवाद भयो ऋषिजी आज?
भनेको प्रधानमन्त्रीज्यूले त्यो न्याय दिने अब प्रधानमन्त्रीको हातमा रह्यो। सुशीला कार्कीज्यूले रविजीलाई न्याय दिन सक्नुहुन्छ?
होइन, सरकारले चाह्यो भने, है सुन्नुहोस् है, म एउटा कुरा भन्न चाहन्छु, सरकारले चाह्यो भने ममाथि लागेका तीनवटा मुद्दा छ, दुईवटा मुद्दा सरकारले फिर्ता लिन सक्छ,
बाबु अलिकति पछाडि तान तिम्रो हात।
कुन कुन मुद्दा?
एउटा सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध।
सङ्गठित
जनतालाई उहाँले एकदम उहाँ आत्मबल दोहोरो बनाएर मैले केही परिवर्तन देखिनँ बस्नुभएको छ। उहाँको मनोबल झन् उच्च भएको देखेको छु मैले। र मलाई के लाग्छ भन्दाखेरि अब उहाँ अदालतले मलाई न्याय दिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ
आज के के विषयमा संवाद भयो ऋषिजी रविसँग?
र अदालतले न्याय दिन्छ, अदालतप्रति उहाँको ठुलो आस्था र सम्मान छ। र समग्र रूपमा हामीले अब कसरी जाने, के गर्ने, राजनीतिक घटनाक्रम, अहिलेको अवस्थाको बारेमा, अब जेनजीहरूको जनविद्रोह पछिको सरकारले गर्नुपर्ने काम, निर्वाचन, नयाँ शक्तिहरूको चाहिँ अब निर्माण, गठबन्धन, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको जुन किसिमको एउटा मास्टर प्लान, मार्गचित्र योजना पनि रहेछ, कसरी चुनावमा जाने, के गर्ने भन्ने सबै विषयवस्तुमा समग्र नेपाली पत्रकारिताको क्षेत्रको बारेमा, नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारेमा, नेपाली पत्रकारहरू, नेपाली पत्रकारिताको क्षेत्रका छ नि जुन किसिमको तपाईँहरूको व्यवसायिक पत्रकारिता, निर्भीकता, स्वतन्त्रता, नेपाली पत्रकारले छ नि अन्याय परेका मान्छेलाई न्याय दिनको लागि खेलेका भूमिका, सबै विषयवस्तुमा हामीले गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ। र म तपाईँलाई के भन्छु भन्दाखेरि समग्र रूपमा रवि लामिछानेलाई भेटेर आइसकेपछि मेरो आफ्नो दृष्टिकोण, विचार, चिन्तन म रिपोर्टर्स क्लब नेपालमा तपाईँहरूलाई बोलाएर समग्र रूपमा अब कसरी जाने भन्ने कुरा म तपाईँहरूलाई भोलि पर्सि नै बोलाएर,
तपाईँलाई के लाग्यो, रवि लामिछाने त्यो अन्याय भएको महसुस भयो कि भएन तपाईँहरूलाई?
मैले त भनिरहेको छु त अन्याय भयो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। अहिले त किन भन्दाखेरि एउटा राजनीतिक शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अब बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन।
भाइ अलि पछाडि तान युवा मन नेपालको मोबाइल।
तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला, म न्यायपालिका विश्वास गर्ने मान्छे, यो मुद्दा न्यायपालिका म विचार दिन्छ, अब छिटै पेशी हुँदैछ। त्यसैले न्यायपालिका भनेको, न्यायमूर्ति भनेको हाम्रो देशमा छ नि ठुलो ऐतिहासिक फैसला गर्न सक्ने न्यायमूर्ति छन्, ऐतिहासिक। प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि त्यो संसद पुनर्स्थापना गर्ने न्यायमूर्ति छन्, बिउतो पुनर्स्थापना गर्ने न्यायमूर्ति।
बिउताइदिए।
र इतिहास हेर्नुहोस् है, तत्कालीन शाही आयोग खारेज गरेर शेरबहादुर देउवालाई थुनेको थियो नि प्रकाश मान सिंहलाई, त्यतिखेर शाही आयोग बनाएर तत्कालीन राजा ज्ञानेन्द्र शाहको सरकारले त्यतिखेर पनि शाही आयोग खारेज गर्ने न्यायपालिका हो। न्यायपालिका कमजोर छैन, न्यायपालिकाले न्याय दिन्छ। Thank you so much.
तर रविजीलाई यहाँ ल्याउनलाई तपाईँको पनि भूमिका छ भनेर आरोप लाग्छ नि।
त्यो गलत हो, त्यसबारे अहिले
रविजीलाई यहाँ ल्याउनुको भूमिका
एउटा कुरा भन्न चाहन्छु, सरकारले चाह्यो भने ममाथि लागेका तीनवटा मुद्दा छ, दुईवटा मुद्दा सरकारले फिर्ता लिन सक्छ,
बाबु अलिकति पछाडि तान तिम्रो हात।
कुन कुन भनिदिनु?
कुन कुन मुद्दा
एउटा सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध।
सङ्गठित
जनतालाई उहाँले एकदम उहाँ आत्मबल दोहोरो बनाएर मैले केही परिवर्तन देखिनँ बस्नुभएको छ, उहाँको मनोबल झन् उच्च भएको देखेको छु मैले। र मलाई के लाग्छ भन्दाखेरि अब उहाँ अदालतले मलाई न्याय दिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ
आज के के विषयमा संवाद भयो ऋषिजी रविसँग?
र अदालतले न्याय दिन्छ, अदालतप्रति उहाँको ठुलो आस्था र सम्मान छ। र समग्र रूपमा हामीले अब कसरी जाने, के गर्ने, राजनीतिक घटनाक्रम अहिलेको अवस्थाको बारेमा, अब जेनजीहरूको जनविद्रोह पछिको सरकारले गर्नुपर्ने काम, निर्वाचन, नयाँ शक्तिहरूको चाहिँ अब निर्माण, गठबन्धन, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको जुन किसिमको एउटा मास्टर प्लान, मार्गचित्र योजना पनि रहेछ, कसरी चुनावमा जाने, के गर्ने भन्ने सबै विषयवस्तुमा समग्र नेपाली पत्रकारिताको क्षेत्रको बारेमा, नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारेमा, नेपाली पत्रकारहरू, नेपाली पत्रकारिताको क्षेत्रका छ नि जुन किसिमको तपाईँहरूको व्यवसायी पत्रकारिता, निर्भीकता, स्वतन्त्रता, नेपाली पत्रकारले छ नि अन्याय परेका मान्छेहरूलाई न्याय दिनको लागि खेलेका भूमिका, सबै विषयवस्तुमा हामीले गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ। र म तपाईँलाई के भन्छु भन्दाखेरि समग्र रूपमा रवि लामिछानेलाई भेटेर आइसकेपछि मेरो आफ्नो दृष्टिकोण, विचार, चिन्तन म रिपोर्टर्स क्लब नेपालमा तपाईँहरूलाई बोलाएर समग्र रूपमा अब कसरी जाने भन्ने कुरा म तपाईँहरूलाई भोलि पर्सि नै बोलाएर,
तपाईँलाई के लाग्यो, रवि लामिछाने त्यो अन्याय भएको महसुस भयो कि भएन तपाईँलाई?
मैले त भनिरहेको छु त अन्याय भयो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। अहिले त किन भन्दाखेरि एउटा राजनीतिक शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अब बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन।
भाइ अलि पछाडि तान युवा मन नेपालको मोबाइल।
तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला, म न्यायपालिका विश्वास गर्ने मान्छे, यो मुद्दा न्यायपालिका म विचार दिन्छ, अब छिटै पेशी हुँदैछ। त्यसैले न्यायपालिका भनेको, न्यायमूर्ति भनेको हाम्रो देशमा छ नि ठुलो ऐतिहासिक फैसला गर्न सक्ने न्यायमूर्ति छन्, ऐतिहासिक। प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि त्यो संसद पुनर्स्थापना गर्ने न्यायमूर्ति छन्, बिउतो पुनर्स्थापना गर्ने न्यायमूर्ति।
बिउताइदिए।
र इतिहास हेर्नुहोस् है, तत्कालीन शाही आयोग खारेज गरेर शेरबहादुर देउवालाई थुनेको थियो नि प्रकाश मान सिंहलाई, त्यतिखेर शाही आयोग बनाएर तत्कालीन राजा ज्ञानेन्द्र शाहको सरकारले त्यतिखेर पनि शाही आयोग खारेज गर्ने न्यायपालिका हो। न्यायपालिका कमजोर छैन, न्यायपालिकाले न्याय दिन्छ। Thank you so much.
तर रविजीलाई यहाँ ल्याउनलाई तपाईँको पनि भूमिका छ भनेर आरोप लाग्छ नि।
त्यो गलत हो, त्यसबारे अहिले
रविजीलाई यहाँ ल्याउनुको भूमिका
गर्ने भन्ने सबै विषयवस्तुमा समग्र नेपाली पत्रकारिताको क्षेत्रको बारेमा, नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारेमा, नेपाली पत्रकारहरू, नेपाली पत्रकारिताको क्षेत्रका छ नि जुन किसिमको तपाईँहरूको व्यवसायी पत्रकारिता, निर्भीकता, स्वतन्त्रता, नेपाली पत्रकारले छ नि अन्याय परेका मान्छेहरूलाई न्याय दिनको लागि खेलेका भूमिका, सबै विषयवस्तुमा हामीले गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ। र म तपाईँलाई के भन्छु भन्दाखेरि समग्र रूपमा रवि लामिछानेलाई भेटेर आइसकेपछि मेरो आफ्नो दृष्टिकोण, विचार, चिन्तन म रिपोर्टर्स क्लब नेपालमा तपाईँहरूलाई बोलाएर समग्र रूपमा अब कसरी जाने भन्ने कुरा म तपाईँहरूलाई भोलि पर्सि नै बोलाएर,
तपाईँलाई के लाग्यो, रवि लामिछाने त्यो अन्याय भएको महसुस भयो कि भएन तपाईँलाई?
मैले त भनिरहेको छु त अन्याय भयो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। अहिले त किन भन्दाखेरि एउटा राजनीतिक शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अब बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन।
भाइ अलि पछाडि तान युवा मन नेपालको मोबाइल।
तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला, म न्यायपालिका विश्वास गर्ने मान्छे, यो मुद्दा न्यायपालिका म विचार दिन्छ, अब छिटै पेशी हुँदैछ। त्यसैले न्यायपालिका भनेको, न्यायमूर्ति भनेको हाम्रो देशमा छ नि ठुलो ऐतिहासिक फैसला गर्न सक्ने न्यायमूर्ति छन्, ऐतिहासिक। प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि त्यो संसद पुनर्स्थापना गर्ने न्यायमूर्ति छन्, बिउतो पुनर्स्थापना गर्ने न्यायमूर्ति।
बिउताइदिए।
र इतिहास हेर्नुहोस् है, तत्कालीन शाही आयोग खारेज गरेर शेरबहादुर देउवालाई थुनेको थियो नि प्रकाश मान सिंहलाई, त्यतिखेर शाही आयोग बनाएर तत्कालीन राजा ज्ञानेन्द्र शाहको सरकारले त्यतिखेर पनि शाही आयोग खारेज गर्ने न्यायपालिका हो। न्यायपालिका कमजोर छैन, न्यायपालिकाले न्याय दिन्छ। Thank you so much.
तर रविजीलाई यहाँ ल्याउनलाई तपाईँको पनि भूमिका छ भनेर आरोप लाग्छ नि।
त्यो गलत हो, त्यसबारे अहिले।
रविजीलाई यहाँ ल्याउनुको भूमिका।
दर्शकवृन्द।